Hello everyone, welcome to my mini vlog.
म चाहिँ मेरो भाइलाई लिनु स्कुल आइरहेको छु। मेरो भाइलाई केही पनि आइडिया छैन कि म उसलाई लिन आएको भनेर चाहिँ कस्तो रियाक्ट गर्छ। स्कुलमा आएर बसिरहेको छु कि आज चाहिँ होस्टेलबाट निकाल्नुलाई आएको उसलाई। भाइ चाहिँ होस्टेलमा बस्छ, उसले सरप्राइज भइरहेको छ। हेर्नु उसले कस्तो रियाक्ट गर्छ, चिन्छ कि चिन्दैन है। भाइलाई लिनु चाहिँ बहिनी गएको छ। म चाहिँ यहाँ बाहिर गेटमा बसिरहेको छु अहिले। कस्तो लाग्यो दिदी आउँदा?
राम्रो।
बिचरा मेरो भाइ यति ठुलो भइसक्यो। कुन चाहिँ? मेरो भाइ आइपुग्यो। यस्तो नुन्चे छ। लास्ट सरप्राइज चाहिँ मेरो दिदीलाई दिन आएको, मेरो माइली दिदीलाई। तर कसैलाई सरप्राइज नै भएन हौ, मलाई त चिनिहाल्छ हौ, के भएको जे गर्दा पनि। सरप्राइज गरौँ भनेको हुँदै हुँदैन, के गर्नु होला। मेरो दिदी चाहिँ उता कटिङ सिक्दैछ, त्यही भएर म चाहिँ जाँदैछु। बहिनी अगाडि गई, अब चाहिँ म जान्छु है। दिदीले भन्दैछिन्, दिदी छ। तुमीहरूको मम्मी को हो? नानी कहाँ छोड्नुभएछ तपाईँले?
स्कुलमा।
उहाँ नै हुनुहुँदो रहेछ है तुमीहरूको मम्मी चाहिँ, हेर्नु है।
किन?
नानी के छ तपाईँलाई खबर आएन? तपाईँले नानीलाई लापरवाही गर्नुहुने, हेर्नु है, जनता जान्नु चाहन्छ एकपल्ट। अब तिमी
काम बिगार्दाखेरि क्या?
चिनिनस् मलाई? कस्तो नचिने?
के धुन छ अहिले नगरे त्यस्तो भिडियोहरू लाग्छ म।
चुलाक आफ्नो बहिनीलाई नचिन्ने। हाम्रो दिदी चिन्नुभयो है दिदी?
यो कहाँ उभिएको थियो?
यतैबाट आउँदै थियो नि उता।
म त ला अहिले भर्खर आन्टीलाई फोन गरेको अनि
दिदीले यस्तो गर्ने बित्तिकै चिन्नुभयो मलाई? उसले नचिन्ने। मेरो दिदीको साथै गएछ नानीको नाम लिएर, के जस्तो लाग्यो?
कुन चाहिँ मिडिया आएछ?
अनि कसरी चिनिस् मलाई? लु भन।
हाँसेर नि नगरे नगरे त्यस्तो भिडियोहरू।
भाइरल हुन्छ कि के थाहा होइन। बिचरा ए गरेर रुँदा पो रहेछ।
एकछिन म होइन भन्नु नचिनेको, म त्यही अघि
कसरी चिन्यौ?
यो हाँस्यो नि त अनि।
ए त रुँदाखेरि म त त्यतिखेरसम्म चिनेको थिइनँ। ए हो र।
म कहाँ कहाँबाटै चिने नि यसो।
कस्तो भोइस नचिनेको अनि।
पत्रकार कहाँ अतालिँदै कराउनु आएको जस्तो गरेर।
आफ्नो बहिनी त कसरी नचिन्नु हौ?
मैले यहाँदेखि आएको पनि देखिनँ क्या, डाइरेक्ट यहाँदेखि, ए, तँ यसलाई यसो भन्दै थियो, आन्टी भन्दै थियो सल्लाह दिदीले।
के अरे?
ज्योति त आउँछ अरे त।
तिमीहरूलाई त कहाँबाट थाहा हुँदो रहेछ म आउने कुरा?
दोकानमा त्यसो भन्नु अरे, सफा टेम्पूमा आउने।
हजुर।
माइतघरमा थाहा छ हामी नाचेको?
अँ दिदी थाहा छ नि, किन थाहा नहुनु?
दिदी है?
अँ कति पहिला हाम्रो दिदी। अहिले बेबी छ है दिदी। त्यही त।
आन्टी, आन्टी पाहुना, आन्टी पाहुना आउनुभयो। Hello, hello.
Dilmaya लिम्बूको घर हो?
आन्टी।
दिलमाया लिम्बू को हुनुहुन्छ भाइ?
हजुर, यहाँ भित्र हुनुहुन्छ।
दिलमाया लिम्बू तपाईँ हो? भित्र आउँदा हुन्छ दिदी?
हजुर। हजुर, को हो?
तपाईँले लोन निकाल्नु भएको थियो? ऋण लिनु भएको थियो?
केमा?
गान्तोकबाट आएको।
म त थाहा छैन। थाहा छैन? तपाईँ हो दिलमाया लिम्बू?
हजुर।
बस्नु मिल्छ दिदी?
हजुर।
ए, अफिसबाट आएको। पानी खानु मिल्छ भने पानी लिनु न। उहाँ चाहिँ को?
मेरिना हात।
मेना।
म नानीहरूलाई लगेर जाँदै गर्छु कि, आइज ल। भाइ।
मेरो चाहिँ आइफोन 17 है, मामा माइजू हो गाइस।
साथीलाई चाहिँ लाग्यो होइन?
अँ।
त्यो लगाइदिनु भोलि।
तलमाथि छ नि हौ।
तातो ल्याऊ नानी। बस्नु। जानु न अब। लु बस अब। तिम्रो चाहिँ के छुट्टी हो? के छुट्टी? विन्टर त होइन, विन्टर भएर नि त।
मेरिना।
इक्जाम सिद्धियो नि?
पानी खानु मिल्छ? पानी खानु।
तातो पानी दिएन नानीलाई।
तातो खाने हो नानी?
तातो चिसो त कहाँ हाल्नु, तातो चिसो जान्दा। त्यो त्यसको ड्रेस खोल्नु त नि।
बिरालो देखाउनु, बिरालोलाई।
इक्जाम सिद्धियो, किन छुट्टी तिम्रो? ए, के छुट्टी लिएको? खुट्टा ठिक भयो?
हजुर।
मेना, पानी खाने? हँ? तिमी खाने पानी?
पानी खाने मान्छेलाई चाहिँ हेर्नु न।
किन?
को जान्छ, को जाने?
होइन, मैले अघि नै त अघि यसो मनमा जाने, अघि उसको देवर ज्योति जस्तै रहेछ, ज्योति जस्तै रहेछ भन्छु नि मेरो मन चाहिँ।
होइन, सोल्टीसँग बस भन्ने आएको उसलाई मैले।
सोल्टी बस्नु न भन्छ फेरि।
मामा, सन्चै हुन्छ?
अब ज्योति होइन? ज्योतिको नाम छ भनेको। त्यो त अघि म हेर्दाखेरि ज्योति जस्तो देख्छु। कुन चाहिँ ज्योतिको भान्जी
कति है, तिमी अनि चिन्नै भएन नि बाजेले त मलाई। साँच्चै नचिन्नु भएको अनि।
सरप्राइज दिएको होला।
यो आइफोन 7 14 चाहिँ, आइफोन 17 मलाई दिनु न हौ। यो दिनु न, यो चाहिँ मलाई।
सरप्राइज दिएको होला। म थाहा छैन साँच्चै रे।
अनि मलाई थाहा थियो र। म त अनि झनै बेहोस भएको कटिङमा।
Thank you for watching my video.